तपाईलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आजको बिहानीको दैनिक वचन अध्ययनमा तपाईलाई स्वागत छ। आउनुहोस् आजको बिहानीको दैनिक वचन अध्ययनको लागि जसरी हामी हिजोका दिन भजनसङ्ग्रह 23 हेरेका थियौँ, आज हामी त्यसकै 5 र 6 पदमा हामी अध्ययन गर्न जाँदैछौँ। आज हामीले यी पढ्ने पदहरूले हाम्रो दृष्टिकोणलाई परमेश्वरलाई हाम्रो गोठालोको रूपमा देख्नबाट, जसले हामीलाई उपत्यका र हरियो खर्कामा डोर्याउनुहुन्छ, अब यस आजको वचनले परमेश्वरलाई एउटा कृपालु आतिथ्यदाताको रूपमा देखाउनुहुन्छ, जसले हामीलाई सम्मान र प्रचुरताका साथ आफ्नो उपस्थितिमा स्वागत गर्नुहुन्छ। आउनुहोस् हामी यसलाई सँगै पढेर अध्ययन गर्नेछौँ र आज हाम्रो जीवनमा यसले के अर्थ राख्छ यसलाई पनि हामी हेर्नेछौँ। तपाईँहरूको निम्ति म पाठ गरिदिनेछु। मेरा शत्रुहरूका सामुन्ने तपाईँले मेरो निम्ति भोज तयार पार्नुहुन्छ। तपाईँले मेरो शिर तेलले अभिषेक गर्नुहुन्छ। मेरो कचौरा भरिएर पोखिन्छ। निश्चय नै तपाईँको भलाइ र करुणा मेरो जीवनभरि म पछि लाग्नेछ र परमप्रभुको घरमा म सदासर्वदै वास गर्नेछु। अब कल्पना गर्नुहोस् कि तपाईँलाई एउटा भव्य भोजनमा निम्तो आएको छ, केवल पाहुनाको रूपमा होइन, तर एउटा गहिरो मूल्यवान अतिथि या व्यक्तिको रूपमा। यो दृश्य हो जुन दाउदले भजनसङ्ग्रह 23:5 चित्रण गरेका छन्। उनले हाम्रो लागि तयार गरिएको त्यस टेबलको वर्णन गरेका छन्। हाम्रो शत्रुहरूको उपस्थितिमा नै एउटा शानदार भोज राखिएको छ। अब यी शत्रुहरू जरुरी रूपमा हामीलाई हानि पुर्याउन खोज्ने मानिसहरू होइनन्। यी हाम्रो डर, शङ्का वा हामीलाई डुबाउने धम्की दिने चुनौतीहरू हुन सक्छ। तैपनि परमेश्वरले यो टेबल राख्नुहुन्छ, यो भन्दै कि तिमी यहाँ सुरक्षित छौ, तिमी मेरो हौ। यो कुनै साधारण भोजन होइन, यो एउटा उत्सव हो। पुरानो नियममा मेल बलि वा राजाको अभिषेकको लागि आयोजित भोजहरूको सम्झना गराउँछ। सुलेमानको अभिषेकको आनन्दलाई सम्झनुहोस्, जहाँ शत्रुहरूले केवल हेर्न सक्थे कि परमेश्वरको चुनेको व्यक्तिको सम्मान हुँदा शक्तिहीन तिनीहरू भएका थिए। तपाईँले त्यो सुलेमानको अभिषेकको विषयमा पढ्न सक्नुहुन्छ। यो टेबलले हामीलाई सम्झाउँछ कि परमेश्वरले हाम्रो लागि प्रदान गर्नुहुन्छ, लुकेर होइन, तर निर्भीक रूपमा हामीलाई घेरेको जेसुकैको पूर्ण दृष्टिमा। के तपाईँलाई कहिले यस्तो लागेको छ कि जीवनका दबावहरू, डिप्रेसनहरूले तपाईँ अझै तल तल हुँदै गइरहनु भएको छ, तर अचानक अप्रत्याशित प्रबन्धको अनुभव भएको छ? एउटा दयालु शब्द, खुला ढोका वा व्याख्या गर्न नसकिने शान्तिको अनुभूति, त्यो परमेश्वरले तपाईँको लागि टेबल तयार गर्नुभएको हो। उहाँ तपाईँलाई घेरेको कुराबाट डराउनुहुन्न। उहाँले तपाईँलाई बस्न, आराम गर्न र उहाँको भलाइमा सहभागी हुन निम्तो दिनुहुन्छ। दाउद अगाडि भन्छन्, तपाईँले मेरो शिरमा तेल अभिषेक गर्नुहुन्छ। प्राचीन समयमा अभिषेक सम्मानको चिन्ह थियो। जब पाहुनाहरू भोजमा आउँथे, आतिथ्यदाताले तिनीहरूलाई सुगन्धित तेलले अभिषेक गर्थे, यो भन्दै कि तपाईँलाई स्वागत छ, तपाईँ मेरो लागि विशेष हो। हाम्रो लागि यो परमेश्वरको दृष्टिमा हाम्रो मूल्यको कुरा हो। उहाँले हाम्रो आवश्यकताहरू मात्र पुरा गर्नुभएको होइन, उहाँ हामीमा रमाउनुहुन्छ। तपाईँ परमेश्वरको लागि पछिल्लो विचार होइन, तपाईँ उहाँको सम्मानित पाहुना हुनुहुन्छ। यो अभिषेकले पवित्र आत्मालाई सङ्केत गर्छ, जसले हामीलाई परमेश्वरको आफ्नै रूपमा चिन्ह लगाउनुहुन्छ। हरेक चुनौतीको लागि हामीलाई सुसज्जित बनाउनुहुन्छ। एक क्षणको लागि यो कुरामा अध्ययन गर्नुहोस्, विचार गर्नुहोस्। संसारको सृष्टिकर्ताले तपाईँलाई मूल्यवान भन्नुहुन्छ, तिमी मेरा हौ भन्नुहुन्छ र तपाईँलाई उहाँको उद्देश्यको लागि अलग गर्नुभएको छ। त्यसपछि एउटा सुन्दर चित्र आउँछ कि दाउदले भन्छन्, मेरो कचौरा भरिएर पोखिन्छ। एउटा यस्तो कचौराको कल्पना गर्नुहोस् जुन किनाराहरूबाट बाहिर बग्छ। त्यसमा खन्याइएको आशिषलाई त्यसले समेट्न सकेको छैन। यो केवल बाँच्नको लागि पर्याप्त कचौरा होइन, यो प्रचुरता हो, थिचिएको, हल्लाइएको, बाहिर बगिरहेको। परमेश्वरको हाम्रो लागि हेरचाह कुनै कन्जुसी वा अनिच्छापूर्वक मापन गरिएको होइन। उहाँले आनन्द, शान्ति र प्रबन्धलाई हामीलाई माग्न सक्ने भन्दा बढी तरिकामा दिनुहुन्छ। सायद यो कठिन दिनको सामना गर्नको लागि तपाईँलाई चाहिएको बल होला, यो तपाईँलाई मित्रको झैँ चाहिएको प्रेम होला, वा तपाईँ एक्लो महसुस गरेको बेलामा उहाँको त्यो उपस्थिति होला। तपाईँ शैतानको सामना गर्न नसकेको बेला प्रभुको वचन होला। तपाईँको जीवनमा यो जस्तोसुकै देखिए पनि यो उम्लिएको कचौराले हामीलाई सम्झाउँछ कि परमेश्वरको स्रोत कहिल्यै सकिँदैन। जब हामी पद 6 मा पुग्छौँ, स्वर एउटा आत्मविश्वासपूर्ण घोषणामा परिवर्तन हुँदैछ। उनले भन्छन्, निश्चय नै भलाइ र करुणा मेरो जीवनभरि सबै दिनहरूमा मलाई पछ्याउनेछन्। अब यहाँ जुन उनले शब्द प्रयोग गरेका छन्, म पछि लाग्नेछ या पछ्याउनेछ भन्ने यस शब्द एउटा शक्तिशाली शब्द हो। यो कुनै सामान्य पछि आइरहने या पछाडि आउने होइन, तर यो एउटा सक्रिय खोज हो। परमेश्वरको भलाइ, परमेश्वरको उपस्थिति, परमेश्वरको अटल प्रेमले हामीलाई पछ्याउँछ, जस्तो कि विश्वासयोग्य साथीहरू जो कहिल्यै हाम्रो साथ छोड्दैनन्। डर वा असफलताले पछ्याउनुको सट्टा हामी परमेश्वरको दया र हेरचाहले पछ्याइएका छौँ। यो वचन जीवनको हरेक मौसमको लागि सत्य हो। आनन्दमय दिनहरू, सामान्य दिनहरू, यहाँसम्म कि जब हामीले मुस्किलले समातिरहेको छौँ जस्तो लाग्छ, त्यस दिनको लागि पनि यो परमेश्वरको वचन हाम्रो लागि जीवित हो। त अन्त्यमा प्रिय श्रोताहरू, आज यसको तपाईँको लागि के अर्थ छ भनेर सोच्नुहोस्। तपाईँ जे सामना गरिरहनु भएको छ त्यहाँ परमेश्वरको भलाइ छ। तपाईँलाई त्यसले पछ्याउँदैछ, अप्रत्याशित तरिकामा देखा पर्न तयार छ। उहाँको करुणा, उहाँको करारको प्रेम तपाईँको प्रदर्शन वा परिस्थितिमा आधारित भएर डगमगाउँदैन। यो स्थिर छ, जस्तो कि कहिल्यै नसुक्ने खोला। दाउदले यो अनुभवबाट थाहा पाए, गोठालो, भगौडा र राजाको रूपमा उनले हरेक परीक्षामा परमेश्वरको विश्वासयोग्यता देखे र हामीले हाम्रा आफ्नै कथाहरूमा त्यही विश्वासयोग्यतामा भरोसा गर्न सक्छौँ। अन्त्यमा दाउदले गहिरो आशासहित समाप्त गर्छन्। उनले भन्छन्, र परमप्रभुको घरमा म सदासर्वदै वास गर्नेछु। यो केवल भौतिक स्थानको कुरा होइन, जस्तो यरूशलेमको मन्दिर, तर परमेश्वरको उपस्थितिमा हुनु, उहाँको शान्ति र महिमाले घेरिनु। दाउदको लागि यही अन्तिम इच्छा थियो, परमेश्वर बस्नुहुने ठाउँमा बाँच्नु, उहाँसँग घरमा हुनु। हाम्रो लागि क्रिस्चियनको रूपमा यो पिताको घरलाई सङ्केत गर्छ। प्रभु येशूले यूहन्ना 14:2 वचन दिनुभएको अनन्त त्यो घर। तर यो केवल भविष्यको आशा होइन, यो अहिले नै सुरु हुन्छ। हरेक पटक हामी परमेश्वरको नजिक पुग्छौँ, हामी त्यो सधैँको घरको स्वाद अनुभव गर्छौँ, जहाँ कुनै कुराले हामीलाई उहाँको प्रेमबाट अलग गर्न सक्दैन। त्यसो भए अन्त्यमा प्रिय श्रोताहरू, पहिलो कुरा, यो परमेश्वरको प्रबन्धमा भरोसा गर्नको लागि तपाईँलाई निम्तो छ। उहाँले तपाईँको लागि टेबल तयार गर्दै हुनुहुन्छ। जीवन अराजक लाग्दा पनि त्यसमा विश्राम गर्नुहोस्। दोस्रो, यो तपाईँको मूल्यको सम्झना हो कि तपाईँ अभिषिक्त हुनुहुन्छ, मूल्यवान हुनुहुन्छ परमेश्वरको दृष्टिमा र परमेश्वरको प्रिय हुनुहुन्छ। यो सत्यलाई तपाईँभित्र गहिरोसँग बुझ्न दिनुहोस्। त्यसै कारण प्रिय श्रोताहरू, अगाडि तपाईँ दिनमा जाँदा यो चित्रलाई आफूसँग बोक्नुहोस्। तयार गरिएको टेबल, अभिषिक्त शिर, उम्लिएको कचौरा र परमेश्वरको प्रेमले तपाईँलाई पछ्याएको होस्। यसले तपाईँलाई आफूलाई र आफ्ना परिस्थितिहरूलाई कसरी हेर्नुहुन्छ त्यसलाई आकार दिन दिनुहोस्। तपाईँ एक्लो हुनुहुन्न, तपाईँ गहिरो रूपमा परमेश्वरको प्रिय हुनुहुन्छ। यो सत्यले तपाईँको हृदयलाई र आज र सधैँ स्थिर राखेको होस्। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। महान अनुग्रहकारी स्वर्गीय पिता, धन्यवाद छ प्रभु तपाईँको बहुमूल्य वचनको लागि। साँच्चै नै प्रभु तपाईँ हाम्रो असल गोठालो हुनुहुन्छ। प्रभु, हामी हराएको बेला, हामी घाटीबाट भएको गए, उपत्यकाबाट भएर गएको बेला प्रभु तपाईँले हामीलाई डोर्याउनुहुन्छ। धन्यवाद छ प्रभु। साँच्चै नै तपाईँले हामीलाई आफ्नो पवित्र आत्माद्वारा अभिषेक गर्नुभएको छ प्रभु। हामी तपाईँलाई धन्यवाद गर्दछौँ। जुन शत्रुहरूदेखि हामी डराउँदथ्यौँ प्रभु, तिनीहरूकै अगाडि तपाईँले हामीलाई हाम्रो निम्ति भोज तयार पार्नुभएको छ। धन्यवाद छ प्रभु, तपाईँले यति जीवनमा आशिषले भर्नुभएको छ कि हाम्रो कचौरा भरिएर पोखिएको छ प्रभु। साँच्चै नै तपाईँको भलाइ र करुणा जीवनभरि हाम्रो पछि लागिरहेका छन्। साँच्चै नै धन्यवाद छ प्रभुजी। तपाईँको प्रेमलाई अझै गहिराई साथ बुझ्न, तपाईँलाई आफ्नो जीवनमा तपाईँको उपस्थिति अनुभव गर्न हामी प्रत्येकलाई सहायता गर्नुहोस्। सम्पूर्ण जीवन तपाईँकै हातमा सुम्पँदै प्रार्थनालाई मुक्तिदाता प्रभु येशू ख्रीष्टको नाममा माग्दछौँ, आमेन। प्रिय श्रोताहरू, प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। तपाईँलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह।